हेलो एन्ड नमस्ते गाइजहरू, के छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। र आज चाहिँ शनिबार होइन, त्यही पनि हाम्रो छुट्टी थियो होइन। त्यसपछि चाहिँ म यसो एकछिन पार्टी गरेर रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ आज म एकछिन यसो बाहिर जाँदैछु होइन। भर्खर चाहिँ रुमबाट निस्केर अलि अगाडिपट्टि आइसकेको छु। यहाँबाट चाहिँ पाहाडमा जान चाहिँ त्यस्तै 10-15 मिनट जति लाग्छ होला। र आजको मौसम चाहिँ एकदम चिसो छ, थोरै घाम पनि लागिरहेको छ र यसो हावा पनि चलिरहेको छ होइन। जब छुमा लाउँछ नि, छुमा लायो भने चाहिँ कस्तो हुन्छ भने टक्क माया गरी छुमाल्दा चाहिँ बेग्लै मजा क्या होइन। टक्क आनन्दले बस्यो होइन, न कसैको गाली सुन्नुपर्छ न कसैको केही सुन्नुपर्छ, चिल के। म चाहिँ अब यहाँबाट सिउमा जान्छु होइन। त्यहाँ चाहिँ चक्लेटहरू किन्छु, चक्लेट खान मन लागिरहेको छ। म चाहिँ टक्क मेन रोडमा आइसकेको छु। मेन रोडमा आएर टक्क यहाँनिर चाहिँ जेब्रा क्रसिङमा लाइट कुरिरहेको छु होइन। यहाँदेखि अब पारी जान्छु। अहिले चाहिँ म टक्क पारिपट्टि आइसकेँ। अब यहाँमा त एकैछिनमा चाहिँ सिउमा पुगिन्छ। अब चाहिँ म सिउमा जाँदैछु होइन। जानको लागि पैसा रेडी पारेको छु। यसको यहाँको 10,000को के के आउँछ, नेपाली 1000 रुपियाँको होइन, हेरौँ होइन। लास्टै चिसो। 안녕하세요. 사모님, 밀크 커피 있어요?
어떤 거요?
밀크 커피.
밀크 커피요? 네, 뭐 따뜻한 거요? 아니면은 따뜻한 거요?
네, 따뜻한.
따뜻한 거는 이쪽에 여기서 이런 캔으로 따뜻한 걸로 드셔도 되고요. 이거 자판기에서 뽑아 드셔도 되고.
밀크 커피?
밀크 커피 여기가 얘가 에스프레소니까 아니면 이거 이렇게 드셔도 되고 이렇게 드셔도 되고 아니면 여기 이거 뜨거운 커피 아메리카노 내미신 다음에 우유 이걸 넣으면 밀크예요.
네.
얘가 우유예요.
아, 네.
이렇게 드릴까요? 이렇게요?
네, 한잔 해주세요.
이렇게? 한 잔 해드릴게요. 1,500원이요.
초콜릿도 있어요.
네?
초콜릿.
초콜릿도 고르실 거예요? 네, 고르세요.
네, 제가
네. 네, 정리를 안 해놔서 그냥 초콜릿도 고르세요.
네.
네네. 네, 그거까지 다 했을 계산 같이 해드릴게요.
네.
네, 6,500원입니다. 네, 10,000원 받았습니다. 네, 3,500원이고요. 그 시럽 넣으세요? 달달한 시럽. 시럽.
네. 됐어요.
됐어요?
네.
잠깐만요. 이게 이렇게 해서 한 잔에 1,500원이에요.
네.
이렇게 해서 드시면 돼요. 뚜껑 덮어드릴까요?
네.
아니, 괜찮아요.
괜찮으세요?
네.
네, 드셔보시고 시럽 더 넣으실 거면 넣으셔도 돼요.
네. 네, 안녕히 계세요.
감사합니다. 안녕히 가세요.
मैले चाहिँ अब जाडो छ त्यही भएर तातो तातो कफी र चक्लेटहरू किनेर ल्याएको छु होइन। अब ऊ त्यहाँ बस्ने सिट छ, अनि त्यहाँ गएर कफी खान्छु, किनकि यो फेरि यस्तै समातेर जाँदाखेरि यो चिसो हुन्छ क्या, यहाँ अलि चिसो पनि छ, त्यही भएर फेरि चिसो खायो भने फेरि बिरामी हुन्छ भनेर तातो कफी किनेँ। लास्टै मिठो रहेछ क्या यो मिठाई चाहिँ, त्यो काजुहरूबाट बनाएको कि, यसो खाएर हेरौँ न होइन कस्तो छ। अब यो फोहोर चाहिँ यो कागज चाहिँ खोल्दीमा हालेर लान्छु होइन यहाँ चाहिँ, किनकि एउटा विदेशी भएपछि चाहिँ जता पायो त्यतै फोहोर गर्नुहुन्न कि। यहाँ कोरियनहरूले चाहिँ यस्तो चुरोट खाएर यहाँ फालिरहेको छ होइन, तर पनि म पनि फेरि त्यस्तै फाल्नु चाहिँ भएन है, जो भनेको विदेशी हो, त्यही भएर अर्का देशमा चाहिँ नियमको पालना गर्नुपर्छ। कफी र मिठाई खायो भने चाहिँ लास्ट बवाल हुने रहेछ क्या। मैले चाहिँ यही टाइपको अर्को मिठाई चाहिँ खान्थेँ होइन, जहिले मार्टमा आएर यस्तो यस्तो यस्तै टाइपको, तर योभन्दा चाहिँ अर्को मिठाई चाहिँ खान्थेँ। तर यो मिठाई चाहिँ आज त्यहाँ फर्स्ट टाइम खाइरहेको होइन, कफीसित खाइदिउँ न त भनेर, तर लास्ट मिठो रहेछ गाइसहरू। यो त मिल्क चक्लेट रहेछ क्या, यस्तो छ चाहिँ कस्तो छ थाहा छैन, अहिले खानु पर्ला त, भर्खर नखाने। अब चाहिँ पार्कमा जान्छु होइन, कफी पिउँदै जानु पऱ्यो। अलि बढी रहेछ क्या, ठुलो कप परेछ क्या। यस्तो चिसोमा पन्जा ल्याउनु पनि बिर्सेछु होइन। म सोचिरहेको थिएँ कि अलिअलि मात्र चिसो होला भनेर, आज त दिनमा पनि लास्टै चिसो गरिरहेको रहेछ क्या। अब भित्र चाहिँ अब ओन्डोलमा बसिन्छ नि त, अनि ओन्डोलमा बसेर चाहिँ खासै त्यति चिसो हुन्न, अनि बाहिर चाहिँ अलिक चिसो छ क्या। र कोरियनहरूले चाहिँ यो ओन्डोलको व्यवस्था गराएर चाहिँ एकदम राम्रो गरिरहेको क्या। हाम्रो नेपालमा पनि हिमाली भेगहरूमा चाहिँ यो ओन्डोलको व्यवस्था गर्नु चाहिँ एकदम राम्रो हुन्छ कि। ओन्डोल चाहिँ अब दुई प्रकारको हुन्छ होइन, एउटा बिजुलीबाट पनि हुन्छ र अर्को चाहिँ यो आगोबाट पनि बनाउँछ क्या। चुल्हाको त्यो धुवा चुल्हा आगोबाट तताएर पनि बनाउँछ। अनि त्यो हाम्रो अब हिमाली भेगमा त अब बिजुलीको अब गाह्रो छ बिजुलीबाट बनाउनु त, त्यो चुल्हाबाट बनाएर चाहिँ टक्क घरमा चाहिँ अलिक चिसो कम हुन्थ्यो क्या, राति सुत्ने बेला यताउता चिसो कम हुन्थ्यो नि त। त्यही भएर चाहिँ ओन्डोलको व्यवस्था गर्न सके थोरै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई होइन।
ओके गाइजहरू, म बाटबाट होइन काम गर्दाखेरि यसो बिहान बिहान खाने खाजा पनि भनौँ बिस्कुट लिएर आइसकेको छु। अब म पाहाड जान्छु होइन, त्यसपछि रमाइलो इन्जोय लिएर चाहिँ टक्क रुममा फर्किन्छु। म चाहिँ यहाँ जेब्रा क्रसिङमा मेरो चाहिँ कस्तो भने सानैदेखिको रुचि होइन, मैले चाहिँ भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ होइन। मैले नेपाल हुँदा पनि यस्तो बनाउने मसँग अब मोबाइल पनि थिएन होइन। जिन्दगी भनेको दुई दिनको मेमोरी हो कि गाइज, त्यही भएर कहिले पनि दुखी हुनुहुन्न र कहिले पनि गलत सोच्नुहुन्न होइन। जहिले पोजिटिभ भएर बाँच्नुपर्छ र जहिले खुसी भएर बाँच्नुपर्छ के। मलाई कस्तो लाग्छ भने होइन, मेरो बरु रगत बगाउनु परोस् होइन, मैले माकुरी मेहनत गर्दा गर्दा बरु मेरो प्राण जाओस् होइन, तर होइन मैले केही गर्न सकिनँ भनेर चाहिँ मेरो शत्रुको अगाडि होइन घुँडा टेकेर रुन चाहिँ नपरोस् के, म त्यति सोच्छु के। र मेरो बाबालाई होइन माकुरी सधैँ खुसी देख्न पाऊँ के। मेरो बाबा होइन बुढो हुनुहुन्छ, अझ पनि दुःख गरिरहनु भएको छ छोराछोरीको लागि भनेर होइन। I respect my father always. ल गाइजहरू, अब चाहिँ म चाहिँ टक्क होइन, अब टक्क भिडियो बनाउने पारमा आएँ। अब मेरो यो कोरियाको तेर्सो भ्लग होला होइन, बिस्कुटहरू यहाँ राखेर अब चाहिँ म रेडी हुँदैछु होइन। अब एकछिन जाडो भयो भने खटाउनु पर्यो। एकछिन लास्टै चिसो छ क्या। म त फेरि अब यो चिसोमा त्यति बस्न पनि त्यति सक्दैन, अनि अरूमा त ठिकै हुन्छ कि यो हात चाहिँ अहिले मेरो यो पानीहरू खेलायो, यो चिसोमा बस्यो भने अलिक गाह्रो हुन्छ कि, त्यही भएर चाहिँ खासै म त्यस्तो चिसोमा चाहिँ बस्न मन लाग्दैन। बाबा यस्तो चिसोमा पनि चप्पो राम्री तरुनीको अँगालोमा फेरिएर च्याप्प हात समात्दै तातो ओछ्यानमा सुन्ने बेला यत्रो 21-22 वर्षको उमेर हुँदासम्म पनि अझसम्म एउटी राम्री तरुनीको हात च्याप्प समात्न पाएको छैन। मलाई छिटो एउटी राम्री तुरुनी भगाइदियो, यदि तिमीले तुरुनी भगाइदिन्न भने म यही रुखमा झुन्डेर मर्छु, म त राँडै मर्ने भएँ। बाबा सुन है मेरा मुटु, किडनी, फोक्सो, कलेजो, आन्डा भुँडी खाने आफन्तहरू, तिमीहरूलाई जहिले महिना मर्दा बित्तिकै सधैँ पैसा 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 कहाँबाट हुन्छ? कोरियामा के पैसाको रुखै रुख छ र?
बात तो सही है।
तिमीहरूलाई भन्दा बित्तिकै ट्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ खातामा पैसै पैसा चढाइदिनु। यहाँ हेर कि अलिअलि भएको पैसाको रुख पनि सुकेर सबै झरिसक्यो। आफ्नो यहाँ गोजीमा यहाँ 500को सिक्का भन्दा बाँकी छैन।
गजब बेइज्जती है।
अब कहाँबाट पठाइदिनु तिमीहरूलाई पैसा? कहिले बुझ्छौ यो कुरा तिमीहरूले? के कोरियामा मान्छेको चाहिँ पैसा पैसै पैसा पैसै पैसा हुन्छ? अलि बुझ्नु पर्दैन? कहिले बुझ्छ? के विवाह सम्झाउनु त तिमीहरूलाई?
हे विश्व सुन्दरी डार्लिङहरू कुन लामा छौ तिमीहरू, कुन लामा, कुन लामा? यस्तो 21-22 वर्षको भर्खरको लक्का जवानीमा नि यहाँ एक्लै एक्लै चिसो खानु परेछ। अरूको पछि त दुई तिनवटी लाग्छ र यहाँ मेरो पछि एउटै लाग्दैन। के मलाई राँडै मार्ने विचार छ? कहिले बुझ्ने तिमीहरूले मेरो यो कुरा? खुरुक्क त्यहाँ म्यासेज गरिहाल त एउटाले हाई बेबी भनेर। गरिहाल गरिहाल छिटो, यहाँ के हेरेपछि? म चाहिँ होइन ठ्याक्क कति बज्यो भन्दा चाहिँ ठ्याक्क म 2 बजे निस्केको थिएँ होइन, 3:56 भएछ, 2 घन्टा भएछ। जे होस् आज रमाइलो पनि भयो, प्लस कि चिसो पनि खाइयो होइन। रमाइलो गर्नको लागि अब यस्तो हल्का चिसो त भइहाल्छ कि। अर्को अब भोलि शुक्रबार भयो, अनि पर्सि शनिबार चाहिँ मेरो एउटा चाहिँ सानो एउटा रमाइलोको भ्लग आउँछ शनिबार शनिबार होइन। सबैले हेरौँ, माया गरौँ। Let's go. अब चाहिँ म टक्क चाहिँ अब उता गएर एकछिन यसो कसरत गर्छु, अनि त्यसपछि चाहिँ म रुमतिर जान्छु। अलि भोलि अब काम पनि छ, त्यही भएर काम गर्नको लागि फेरि अब यसो आराम पनि गर्नु पर्यो। आजको दिन चाहिँ बबाल रमाइलो भयो गाइस होइन। एक्लै पाहाडमा होइन, सर एक्लै होइन त्यो भिडियो बनाउँदै यस्तो कति बबाल छ कि भ्यू यहाँ हेरौँ न टक्क। हाम्रो नेपाल पनि होइन प्राकृतिक हिसाबले चाहिँ एकदम धनी देश हो क्या, तर पनि हाम्रो देशमा पनि यस्तै टाइपका पार्कहरू अनि त्यो जस्तो यो कसरतहरू गर्ने ठाउँहरू त्यति बनाउनु भयो होइन, कति राम्रो हुन्थ्यो क्या। अनि यो रोजगारका कुराहरू छ नि, यो रोजगारका कुराहरू सिर्जना गरिदिनु भयो होइन, नेपाली युवाहरू होइन अरूको देशमा गएर रगत पसिनाहरू बगाउनु पर्दैन थियो कि। हामीलाई त्यो एकदम ठुलो महल होइन, यहाँ हेरौँ न हामीलाई होइन यस्तो बस्ने यस्तो ठुलो महल किन चाहियो र होइन। हामीलाई एउटा सामान्य जीवन निर्वाह गर्नको लागि भए पनि एउटा सामान्य जब मिलाइदिए पनि कति हुन्थ्यो कि होइन। तर पनि त्यो हाम्रो नेपालमा छैन कि। जस्तै कि अलि ठुल्ठुला नेताहरूको आफन्तीहरू चाहिँ होइन चिल्लो गाडीमा चढेर हिँड्छ होइन, ठुल्ठुला देशमा जान्छ। तर हाम्रो नेपालमा चाहिँ गरिब दुखीहरू भनेको सधैँ पछाडि पर्छ के। अब कसै नेताको बारेमा केही बोल्यो कि गाली आउँछ होइन, अब झोलेहरूले गाली गर्छन्, आफू त झोले परिएन होइन। आफू भनेको नेपाललाई माया गर्ने मान्छे हो, सच्चा मनले माया गर्ने मान्छे हो। त्यही भएर नेपालमा पनि म के भन्छु, सबैजनाले होइन मासु भातमा नबिगौँ, नेपाली युवाहरू सबैजना सचेत हौँ र एउटा सच्चा नागरिक, एउटा भिजन भएको मान्छे अनि एउटा अलि जान्ने बुझ्ने मान्छेलाई चाहिँ भोट हालौँ। किनकि हाम्रो देश भनेको अरू देशको तुलनामा अलि पछाडि नै छ विकासको हिसाबले। नेपाली युवाहरू अहिले सचेत भएन भने हाम्रो पछि आउने छोरा नातिहरूले पनि हामीभन्दा बढी दुःख पाउँछ। त्यसैले हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू मासु भातमा नबिकेर एउटा आफ्नो सन्तानको भविष्यको लागि पनि एउटा देशको राम्रो हित गर्नको लागि पनि एउटा देशलाई माया गर्न सिकौँ र आजैबाट अरूको झोला बोकेर होइन, आफ्नो देशलाई राम्रो बनाउँछु, म देशको हित हुने काम गर्छु, मासु भातमा बिग्रिएन भन्ने त्यो टाइपले एउटा चाहिँ राम्रो नेता छानौँ र त्यही बुढा पाखाहरूलाई मात्र कति भोट दिनु के? चाहिँ कस्तो हुन्छ भने एउटा अलि ठुलो नेताको आफन्ती छ, पढे लेखेको केही पनि छैन, उसलाई क अक्षर लेख्न आउँदैन, त्यस्तो मान्छे सदस्य अध्यक्ष जितिरहेको हुन्छ क्या। यसको कारण भनेको के हो थाहा छ? यसको कारण भनेको नेपाली जनताहरू मासु भातमा बिकेर हो क्या। एउटा राम्रो भिजन भएको मान्छे हार्छ के चुनावमा। त्यही भएर म चाहिँ के भन्छु, अझै पनि समय छ साथीहरू, एउटा हामीले आन्दोलन गर्नु, एउटा देशलाई नोक्सानी हुनु, त्यस्तो काम गर्नुभन्दा पनि हामी सचेत भयौँ। बुढा पाखाहरूलाई, त्यो बुढा 70-80 वर्ष पुगेका बुढाहरूलाई साइड लगाएर एउटा राम्रो भिजन भएको नेता खोजौँ। त्यसपछि नेतालाई दिएर हामी सबै लागि परौँ त देशको विकास त्यसै हुन्छ क्या। देशलाई माया गरौँ, देशप्रेमी बनौँ। कति कति वर्षसम्म हामी जस्ता लाखौँ नेपाली युवाहरू विदेशमा गएर रगत पसिना बगाउने, यदि यही तरिकाले यहाँको जस्तै रगत पसिना आफ्नो देशमा बगाउन पाउने भए हाम्रो देशको विकास हुँदैन होला? अवश्य पनि हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सचेत भौँ, आफ्नै देशमा परिवारसँग बसेर टक्क दुःख सुख गरेर खाँदा कति आनन्द हुन्छ। लाखौँ युवाहरू विदेश गएर मर्नु परेको छ। यसको कारण भनेको हामी मासु भातमा बिकेर। त्यसैले आजैदेखि मासु भातमा बिक्न छोडौँ साथीहरू। 1, 2, 3, 4, 5। बवाल एक चिसो भने। ओके गाइस, अब म चाहिँ टक्क रुमतिर जान्छु होइन। अब धेरै चिसो पनि भयो, आजको दिन एकदम रमाइलो भयो। अब चाहिँ रुममा जानुपर्छ भोलि, किनकि काम पनि छ। र अन्तिममा म के भन्न चाहन्छु भने मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, सबैजनाले हेरेर लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। बाई।